अब हामी चाहिँ क्यामेरन हाइल्यान्डलाई बाई बाई गर्दै अब जाँदैछौँ। हाम्रो ग्याङ सबै जान लाग्यो। फोटो सोटो सेल्फी सेल्फी ठोक्दैछन् यहाँ। उता हाम्रा ग्याङहरू यस्ता फोटो हान्दैछन्, हो फोटो ठोकिरहेछन् गाइस। यतातिर घुमघाम क्यामेरन हाइल्यान्डको यो चिया बगानतिर छ हाम्रो। ओके, सबैजना अब चिया बगानमा आएर फोटो सेल्फी भिडियो सब लिइरहेको छ। यो हाम्रो सबै ग्रुप, हाम्रो ग्याङ सबैजनाले इन्जोय गरिरहेको छ। यो अरू त खासै त्यस्तो केही छैन, चिया बगानको यो फार्म हो। यो भित्र अब विभिन्न किसिमका चिया, कफी, टी, बोटी भन्छ यहाँ, बोटीको यो बगान हो, चिया बगान। सबैजनाले यहाँको यही चिया बगान हेर्न आएको थियो। चिया बगान तपाईँहरू देख्न सक्नुहुन्छ। यी ठुलो छ एरिया चाहिँ, इलाका धेरै ठुलो रहेछ। ठ्याक्कै ठ्याक्कै हाम्रो नेपालको इलामको चिया बगान जस्तै जस्तै छ लगभग लगभग। यहाँ फोटो सुट भइरहेको छ, फोटो खिच्ने कार्यक्रम भइरहेको छ, सबैजना व्यस्त छन्, फोटो सुट गर्ने मान्छेहरू यतातिर व्यस्त छन्, हेर्न सक्नुहुन्छ। अब केही बेरमा हामी चाहिँ यहाँदेखि जानेछौँ। बिहानको ठ्याक्कै 10:30 10:45 हुन थालेको छ। यही हो यहाँको विशेषता। अब चिया बगान फोटो सुट हुँदैछ यहाँ हाम्रा ग्रुपको। ओके, त्यही नै गाइस, यहाँको चाहिँ त्यस्तो विशेषता भनेको केही छैन। चिया बगानमा आउने, चिया खेती हेर्ने, जाने, त्यही नै हो। ओके गाइस, ओके, सबैजनालाई यो भिडियो हेर्नको लागि मैले राखिदिएको छु, हेर्नु होला भिडियो। तपाईँहरू यहाँ आउन नपाए पनि यही भिडियो हेरेर मनोरञ्जन लिनु होला। यही नै हो, यहाँ आएर हेर्नु र यो भिडियोमा हेर्नु ठ्याक्कै त्यही नै हो, कुनै फरक छैन, त्यहाँभन्दा अरू फरक छैन। यहाँ आएर आँखाले हेर्नु र यो भिडियोमा आएको फुटेज हेर्नु एउटै एउटै हो, खासै त्यस्तो विशेष यहाँ आएर विशेष अरू केही नै एक्स्ट्रा भन्ने चिज केही छैन। यही भिडियोमा तपाईँले देख्नुभएको यही हो यहाँको दृश्य भ्यू, यही चिया बगानको एरिया यही हो। अलि एरिया भने ठुलो छ, माथि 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 यो डाँडो पुरै इलाका पुरै छ, त्यही नै हो, अरू बाँकी त्यस्तो केही पनि छैन है त गाइस। अब बाँकी अर्को भिडियोमा, अहिले यो भिडियो यहीँ नै अन्त्य गऱ्यो। सबैजनालाई bye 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 Cameron Highland.
Bye. Bye bye Cameron Highland.
Okay guys, अब हामी गो ब्याक होम। हामी चाहिँ अब लाग्यौँ हामी बस्ने गाउँतिर, आफ्नै ठाउँतिर गाइस।
Tak beli apa-apa, Mak.
ए यो चिया बगान, क्यामेरन हाइल्यान्डको चिया बगान। This is a Cameron Highland, it is a चिया बगान। ठाउँ पनि अब भिरालो भिरालो भएर होला बाटो अलि साम्रो भएको। चिया बगान पनि भिरालै ठाउँमा छ। सायद हाम्रो इलामको चिया बगान, यो चिया बगान सेम सेमै लाग्यो मलाई चाहिँ। यो चाहिँ क्यामेरन हाइल्यान्डको चिया बगान, मान्छेहरू आइरहेको छन् भिजिट गर्न, घुम्नको लागि। देख्न सक्नुहुन्छ। बाटो साम्रो छ, सानो छ, त्यसैले बिस्तारै जानुपर्ने हुन्छ। ओके गाइस, यही हो यहाँको विशेषता, चिया बगानको विशेषता, चिया बगान। ओके गाइस, अब यो भिडियो यहीँ अन्त्य गऱ्यो। अब अर्को भिडियो फेरि तपाईँहरूलाई मैले बनाएर राख्ने नै छु। त्यति यो भिडियोलाई मैले यहाँनिर स्टप गरेँ है त गाइस। ओके गाइस, अब हामी यहाँदेखि जाँदैछौँ। हाम्रो बोसहरू यहाँ भिडियो फोटो सोटो भिडियो सिडियो लिँदैछन्, त्यही भएर अलिक ढिलो भयो। यो चाहिँ यहाँको दृश्य भ्यू अहिले तपाईँहरूलाई देखाइदिएँ है त। एकचोटि सर, यो चाहिँ यहाँको चिया बगान, चिया बगान, चिया बगानभित्रको भ्यू ट्याक्क लगाएर वान राउन्ड देख्न सक्नुहुन्छ।
यो चाहिँ चिया बगान है त गाइस। यहाँ फोटोसुट गर्दैछ, यस्तो खालको फोटोसुट हुँदैछ गाइस। क्यामराम्यान यतिर सबैले यहाँ फोटो क्यामेरा फोटोसुट भइसकेको छ गाइस। अब चाहिँ हामी यहाँबाट रिटर्न ब्याक कहाँ गयो सबै? बाई समथिङ ते बोते। आज चाहिँ फर्किनेछौँ, रिटर्न ब्याक हुनेछौँ गाइस। 2 दिनको क्यामेरन हाइल्यान्डको बसाइ यस्तै भयो गाइस। यस्तो विशेष चाहिँ भएन, हल्का गाउँतिर गएको जस्तो फिल भयो। थोरै गाउँतिर यसो माथि गाउँतिर हल्का पहाडतिर गएको जस्तो फिल भयो। वातावरण चाहिँ अलिकता, मौसम चाहिँ अलिकति चिसो, थोरै बर्सात, बादल, डाँडापारी बादलमा बादल लागेको भने चाहिँ त्यही हो गाइस। यहाँ चाहिँ अरू त्यस्तो खासै केही छैन। यहाँको चिया बगान त्यही नै हो। यो सबै चिया बगानको खेती डाँडा डाँडा माथिबाट गहिरासम्म पुरै इलाका यो चिया बगान त्यही हो गाइस। अरू खासै त्यस्तो केही छैन गाइस। ल यो भिडियोलाई हामीले यहीँ अन्त्य गऱ्यौँ। यहाँ फोटोसोटो खिच्ने, फोटोसुट गर्ने, भिडियो सिडियो लिने, त्यही नै हो। थोरै टी त्यही नै हो यहाँ उत्पादन हुने। यो चाहिँ कृषि यहाँको चाहिँ हाम्रो क्यामेरन हाइल्यान्डको भ्रमण त्यस्तो कुनै विशेष त केही पनि भएन। तर यो चाहिँ खेती किसान गर्ने यहाँ चाहिँ प्राय भनेको यहाँ पाउने भनेको यो टी भयो, यो चिया, त्यसपछि स्ट्रबेरी, विभिन्न किसिमका तरकारी खेतीहरू त्यही नै देखेँ मैले आज यहाँको सबभन्दा धेरै। अरू चाहिँ अनि फिल चाहिँ एकदमै सुनसान एकान्त प्लस पुरै जङ्गलमा है, गाउँघरको याद दिलाउने त्यही नै हो खास विशेषता यहाँको। अरू कहीँ त्यस्तो केही छैन। ल सबैजना आइरह हेर्न घुम्न त्यही नै हो, अरू चाहिँ त्यस्तो केही छैन गाइस। ल यो भिडियोलाई मैले यहाँनिर अन्त्य गरेँ। बाँकी अर्को भिडियोमा तपाईँहरूलाई अपडेट गराउनेछु। यो भिडियोलाई हेरेर तपाईँहरूले पनि यहाँको भ्रमण गरे जस्तै होस्। सबैजनाले भिडियो हेर्नुहोला। मेरो टिकटक आइडी छ, फलो गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके गाइस, चिया बगानमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो ट्याक्कै नेपालको जस्तै इलाम क्यामेरन हाइल्यान्ड है त, हाम्रो नेपालको जस्तै जस्तै छ ट्याक्कै तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ चिया बगान, चिया बगानमा हामी आज चाहिँ भिजिट गर्दैछौँ। यहाँ टक्क लगाएर पहाड, लेक, यो पुरै एरिया भनेको पुरै चिया बगानको देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा पुरै चिया बगानको पुरै भ्यू छ। तपाईँहरू पनि क्यामेरन हाइल्यान्डतिर आउँदै सोच्नु हुनुहुन्छ भने आउनु होला टक्क यो चिया बगानतिर हेर्न। त्यस्तो खासै अरू त त्यस्तो केही छैन, तर मान्छेहरू यही चिया बगान हेर्न जस्तै हाम्रो नेपालको इलाममा छ ठ्याक्कै त्यस्तै त्यस्तै रहेछ। म त फर्स्ट पटक आएको हुनाले अब त्यो चिया बगान हेरौँ न त यहाँको कस्तो छ भनेर आएको, ठिक ठिकै रहेछ। गाइस, यस्तै छ यहाँको चिया बगान। यो चाहिँ मलेसियाको क्यामेरन हाइल्यान्डको चिया बगान। ल गाइस, यस्तो छ। इलाका चाहिँ धेरै ठुलो रहेछ, सायद हाम्रो इलाम अलिकति सानो होला एरियाको हिसाबले, तर चिया बगान चाहिँ एउटै एउटै हो, यस्तै हो, सेमै हो। अब यहाँ मलेसिया भएको बेला हेरिहालौँ यहाँको पनि चिया बगान भनेर हो, नत्र भने त नेपालमै पनि छ यस्तो। नेपालको झन् राम्रो होला सायद योभन्दा, म त गएको छैन, तैपनि भिडियो फोटोहरू म देख्दा चाहिँ यहाँको भन्दा पनि राम्रो लाग्थ्यो मलाई। तर यहाँ पनि हामी आएर भिजिट गऱ्यौँ। त्यस्तो कुनै विशेषता त्यस्तो केही छैन। अब चिया बगान हो, जे होस् यहाँको अब यो दृश्य हेर्ने, मनोरञ्जन लिने, त्यति नै हो। खासै त्यस्तो अरू फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने त्यही नै हो। यहाँको चाहिँ एउटा चिनो भनेको यही नै हो, अरू खासै त्यस्तो विशेषता चाहिँ त्यस्तो केही पनि छैन। गाइस, तपाईँहरूलाई मैले यो भिडियो तपाईँको लागि बनाइदिएँ, म आएर हेरिसकेँ, त्यसले तपाईँको लागि मैले भिडियो बनाएको छु। हेर्नु होला, कस्तो लाग्छ भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, फलो चाहिँ गर्नु होला है त गाइस। ओके, बाँकी अर्को भिडियोमा।